महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 27 गते बिहिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे। अन्तरिम सरकारमाथि विभिन्न आरोप। सुदन गुरुङ भन्छन् कसरी निर्वाचन हुन सक्छ, जेनजीका माग र शहीद परिवारका माग पूरा नभएसम्म निर्वाचन कुनै हालतमा हुन दिँदैनौँ। सरकारमाथि दबाब दिँदै सुदन गुरुङको यस्तो निर्णय के सुदन गुरुङले चलाइरहेका छन् त अन्तरिम सरकार? सुशीला कार्की किन निरीह बनिन्? बाहिर छँदा ठूला ठूला गफ गर्ने सुशीला कार्कीले भ्रष्टाचारीहरूलाई किन कारवाही गर्न सकिनन् भन्ने चासोको विषय। साथै हो म अवसरवादी हुँ भन्दै सुमना श्रेष्ठले लेखिन् फेसबुक स्ट्याटसमा यस्ता वक्तव्य। काङ्ग्रेस नेता दीपक खड्काको टहरामा महानगरले चलायो डोजर। काङ्ग्रेस नेता दीपक खड्काको टहरामा महानगरले डोजर चलाउँदा भागभाग। कुलमान घिसिङलाई प्राधिकरणमा ल्याउन प्रचण्डले नचाहेको खुलासा। लोडसेडिङ अन्त्यको जहस लिन एकाएक होडबाजी सुरु। प्रदीप कुमार गेवाली भन्छन् प्रधानमन्त्री नेताको अनुहार नहेर्ने अनि गृहमन्त्री मुद्दा लगाएर पक्राउ गर्न खोज्ने अनि कसरी हुन्छ चुनाव। आइजिपी चन्द्रकुमार खापुङलाई काठमाडौँ छाड्न र विदेश भ्रमणमा रोक लगाउन गृह मन्त्रालयको निर्देशन। प्रचण्ड अर्को रणनीतिमा भीम रावलको दाउ, ओलीको हाउभाउ। देशमा फेरि ककसले मचाउँदैछन् वितण्डा, फेरि अर्को विध्वंसको तयारी। दुर्गा प्रसाईले गरे आन्दोलन गर्ने घोषणा। रवि लामिछाने र छविलाल जोशीको मुद्दा न्यायाधीश ओमप्रकाश र वासुदेवको इजलासमा के आयो फैसला, यसबारेमा पनि विशेष अपडेट। आचार संहिताबारे दलहरूसँग छलफल गर्दै निर्वाचन आयोग। ओमप्रकाश अर्याल नेकपा एमालेको गृहमन्त्री जस्तो लाग्न थालेको सुदन गुरुङको गम्भीर आरोप। प्रधानमन्त्री कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीको भेटवार्ता। सरकार दुर्गा प्रसाई समूह छलफल, आन्दोलन शान्तिपूर्ण गर्ने, दल दर्ता गरेर निर्वाचनमा जाने तयारी, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रधानमन्त्री ओलीले रोक्दा रोक्दै गृहमन्त्री पदबाट राजीनामा दिएको रमेश लेखकको दावी, तर जेनजीमा भएको विध्वंसको जिम्मा नलिने। यी र यस्तै सयौं महत्त्वपूर्ण अपडेट छन्। बालेन शाहले पार्टी खोल्ने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्काले काठमाडौँको लेन्चौर स्थित स्काउटको जग्गामा बनाएको संरचना काठमाडौँ महानगरपालिकाले डोजर लगाएर भत्काइदिएको छ। दीपक खड्काको स्वामित्वमा रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भोग चलन गरिरहेको जग्गामा बनेको संरचना आज बिहान काठमाडौँ महानगरपालिकाले डोजर चलाएको हो। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयले 20 कार्तिकमा सूचना जारी गरेर भाडा चुक्ता गर्न 7 दिनको म्याद दिएको थियो। सो म्याद सकिएसँगै ती संरचना भत्काउन महानगर प्रहरी लिएर डोजर लिएर पुगेका थिए। खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीको स्काउटसँग 2065 सालमा 3 रोपनी जग्गा भाडामा लिएको थियो। 3 रोपनी जग्गा भाडामा लिए पनि करिब 12 रोपनी जग्गा प्रणालीले अतिक्रमण गरेर भोग चलन गर्दै आएको थियो। उक्त जग्गामा लेन्चौर ब्याङ्क्वेट र my choice नामक रेस्टुरेन्टको संरचना समेत बनाइएको छ। स्काउटका दुईवटा व्यावसायिक भवन समेत खड्का ल्यान्डले भाडामा लगाइरहेको छ। समयमा जग्गा भाडा भुक्तानी नगरेपछि 2081 वैशाख 6 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँले उक्त जग्गा र त्यहाँ बनेको भवन लगायत संरचनामा सिलबन्दी गरेको थियो। सिलबन्दी प्रस्ताव पनि खड्का ल्यान्ड प्रणालीले भाडा चुक्ता गर्नुको साटो मुद्दा दायर गरी पटक पटक मुद्दा फिर्ता गरी बहाल चुक्ता नगरेकाले अपूरणीय क्षति पुगेको स्काउटले जनाएको छ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रबन्ध निर्देशक कुलमान घिसिङले आफ्नै अगुवाईमा उज्यालो नेपाल पार्टी गठन गरेपछि लोडसेडिङ अन्त्यको जस लिने होडबाजी चलेको छ। पछिल्लो समय ऊर्जा मन्त्री रहेका घिसिङले नयाँ दल दर्ताको प्रक्रिया सुरु गरेपछि लोडसेडिङ अन्त्यको जस लिने होडबाजी सुरु भएको हो। सुशीला कार्की नेतृत्वको सरकारमा हाल ऊर्जा मन्त्री रहेका घिसिङले आफ्नै अगुवाईमा उज्यालो नेपाल पार्टी गठन गर्दै निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिएका छन्। यद्यपि उनी उक्त दलको कुनै पनि कार्यकारी भूमिकामा भने देखिएका छैनन्। उक्त दल गठनमा घिसिङको सक्रिय र भूमिका रहे पनि मन्त्री पदमा बहाल रहँदासम्म पार्टीको कुनै पनि जिम्मेवारी नलिने बताउँदै उनले त्यसपछि भने आफूले नेतृत्व लिने तयारी गरेका छन्। 2073 सालमा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र ऊर्जा मन्त्रीमा पार्टीका नेता जनार्दन शर्मा हुँदा कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भएका थिए। त्यस बेलाका ऊर्जा मन्त्री शर्मा सहित ऊर्जा सचिव अनुप उपाध्याय र घिसिङकै मेहनतले मुलुक लोडसेडिङ मुक्त थियो, तर अहिले भने त्यसको जस लिन पूर्व माओवादी नेताहरू तम्सिएका छन्। माओवादी लगायत अन्य 10 ससाना वाम घटकहरू समाहित भएर बनेको नेपाली कम्युनिस्ट पार्टीमा रहेका पूर्व माओवादी नेताहरूले पार्टी अध्यक्ष प्रचण्डकै कारण मुलुक लोडसेडिङ मुक्त भएको बताइरहँदा त्यसबारे नयाँ तथ्य सार्वजनिक भएको छ। हाल नेकपा एमालेका केन्द्रीय सदस्य तथा सिन्धुली जिल्लाका इन्चार्ज रहेका पूर्व माओवादी नेता मनोज जङ थापाले आफ्नो फेसबुक स्ट्याटस मार्फत विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा कुलमान घिसिङको नियुक्ति सम्बन्धमा प्रचण्डले गरेको दाबीलाई झुटो र पाखण्डपन भनेका छन्। थापाका अनुसार प्रचण्डले आफ्नो कार्यकालमा सिन्धुलीको फिक्कलका खड्का थरका व्यक्तिलाई विद्युत प्राधिकरणको प्रमुख बनाउन चाहेका थिए, तर त्यसबेला ऊर्जा मन्त्री जनार्दन शर्माको पहलमा कुलमान घिसिङलाई नियुक्ति गरिएको हो। थापाले संकेत गरेका खड्का भ्रष्टाचार आरोपित आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल खड्का हुन्। घिसिङको कार्यकालमा केही सुधारका कामहरू भए पनि त्यसको श्रेय घिसिङलाई आवश्यक वातावरण उपलब्ध गराउने मन्त्री जनार्दन शर्मालाई दिनुपर्ने थापाले सुझाव दिएका छन्। त्यस्तै अर्का पूर्व माओवादी नेता रजमान तामाङले समेत कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडी नियुक्ति गर्ने बेलामा निकै चलखेल बढेको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनाए, तत्कालीन प्रधानमन्त्री प्रचण्डको असहमति र अनिच्छाको बावजुद पनि कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडीमा नियुक्ति गरिएको हो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, म कुलमान घिसिङको समर्थक होइन, तर कुलमान घिसिङले पार्टी दर्ता गरेर चलाएको हल्लाबारे केही चाहिँ भन्नै पर्यो। कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा एमडी नियुक्ति गर्ने बेला आयल निगमको घोटाला काण्डमा मुछिएका गोपाल खड्कालाई नियुक्ति गर्न भित्री चलखेल भएपछि केही अडचनहरू आए। साथै उनले तत्कालीन ऊर्जा मन्त्री खड्काले 3 पटक कुलमान घिसिङलाई नियुक्ति गर्ने प्रस्ताव लैजाँदा नारायणकाजी श्रेष्ठको मान्छे भन्दै नियुक्ति गर्न प्रचण्डले असहमति जनाएको खुलासा गरेका छन्। उनले भनेका छन्, तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले 3 पटक प्रस्ताव लैजाँदा पनि निर्णय हुन सकेन। पछि कुलमान घिसिङलाई नारायणकाजी श्रेष्ठको मान्छे भएकाले नियुक्ति गर्न सकिँदैन भन्ने दबाव आयो। यो दबाव कहाँबाट आयो भन्ने पाठकले खोजबिन गर्नुहोस्, उनले सुझाव दिँदै भने। तर यति बेला भने कुलमान घिसिङले नयाँ दल दर्ता गरिसके। यता माओवादी केन्द्रले भने लोड सेडिङ मुक्त गरेको आफूले भन्दै जस लिन खोजिरहेको छ। कुलमान घिसिङले पनि यही जसका साथ पार्टी खोलेका छन् भने माओवादी र कुलमान घिसिङ बीचको यतिखेर लोड सेडिङ मुक्तको द्वन्द्वको राजनीतिक एजेन्डा समेत बन्ने गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मातृभूमि अभियान चलाइरहेका भीम राउल नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। राजनीतिक उतार चढावका बीच राउल नेकपामा समाहित भएका हुन्। नेपाली कम्युनिस्ट पार्टीमा समूह र घटकको संख्या बढिरहे पनि नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रोश पोखिरहेका छन्। के भीम राउलको आगमनले नेकपामा नयाँ अध्याय सुरु होला? नेकपा माओवादी केन्द्रबाट पार्टी एकता मार्फत नेपाली कम्युनिस्ट पार्टी बनाएका प्रचण्ड उथल पुथलका प्रमुख कारक मानिन्छन्। केही न केही नयाँ गरिरहने प्रचण्डले पार्टी एकता गर्दै गर्दा उनका पुराना सहकर्मीले साथ छोड्ने क्रम रोकिएको छैन। प्रचण्डसँगै जनयुद्ध लडेका बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट जस्ता नेताहरूले तत्कालीन नेकपा कालमै एमाले रोजे पनि अहिलेको एकतामा समेत जनार्दन शर्मा, सुदन किराँती जस्ता नेताहरूले साथ छाडेका छन्। यसरी आफ्नो साथ छाड्नेहरूलाई छाड्दै नयाँ नयाँ अनुहार र एकताका माध्यमबाट उनले नेताहरूलाई जोड्ने क्रम भने जारी राखेका छन्। तर यसको प्रभाव कस्तो होला, यो चासो र प्रश्न समेत उत्तिकै बनेको छ। नेपाली कम्युनिस्ट पार्टीमा भीम रावलले मातृभूमि अभियानलाई समाहित गराएका छन्। समाहित हुने कार्यक्रममा नेता भीम रावलले एकताले देश जोगाउने, विदेशीलाई आउन रोक्ने दावी गरे। उनले अहिलेकै अवस्था रहे नेपाली जनताले छेप्र्यास्त खानुपर्ने दिन धेरै टाढा नभएको भन्दै सबै सच्चिनु पर्नेमा जोड दिएका छन्। नेता भीम रावलले यतिकैमै रोकिएनन्। उनले पार्टी एकताको सन्दर्भ जोड्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत अनेक दोषारोपणमा समय खर्चिएका छन्। पार्टी एकतापछि सहसंयोजक माधवकुमार नेपाल पनि हौसिएका छन्। सहसंयोजक नेपालले नेपाली कम्युनिस्ट पार्टीको एकताबाट धेरैको होस उडेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि कटाक्ष र आक्रोश समेत पोखेका छन्। नेताहरूले पार्टी एकताको विषयलाई लिएर अनेक स्पष्टीकरण दिँदै आएका छन्। संयोजक प्रचण्डले समेत देशमा घुसपैठ भएपछि एकता आवश्यक परेको र हुने क्रम अगाडि बढेको दावी गरेका छन्। प्रचण्डले तत्कालीन नेकपा स्थापनाको समेत स्मरण गरे। आफू नामको अध्यक्ष भए पनि कामको अध्यक्ष हुन नपाएको दावी गरेका प्रचण्डले राष्ट्रिय सभागृहको हल्लाई स्मरण गर्दै अबको एकता र विषय भने धेरै अगाडि बढ्ने जिकिर गरेका छन्। प्रचण्डले तत्कालीन नेकपा स्थापना पार्टीको कार्यकारी नेतृत्व जस्ता विषयको स्मरण गर्दै अब समानताको आधारमा जिम्मेवारी दिनुपर्नेमा जोड दिएका छन्। भीम रावल सुदूरपश्चिम प्रदेशमा राम्रो प्रभाव भएको नेताको रूपमा चिनिन्छन्। आफूलाई राष्ट्रवादी दावी गर्ने नेता रावलले पार्टीमा आउनुको कारण लामो बताए पनि उनीसँग आएका नेताहरूको व्यवस्थापन, पूर्व एमालेहरूले हेर्ने दृष्टिकोण र जनताको मनोभावना कसरी विकास हुन्छ भन्ने कुराले धेरै ठूलो अर्थ राख्नेछ। भीम रावल पक्षले एमालेबाट साधारण सदस्य समेत गुमाएपछि अभियानको घोषणा गरेका थिए। त्यसयता अभियानबाटै अगाडि बढिरहेका उनले नेपाली कम्युनिस्ट पार्टी रोजेपछि एमाले नेता कर्ण थापाले दुखेसो पोखेका छन्। थापाले भीम रावलले एमाले छाड्दा पहिलो पुस्ताको नेता सुदूरपश्चिममा नभएको भन्दै मन चसक्क भएको भनेका छन्। लामो स्पष्टीकरण दिँदै नेता थापाले दुःख व्यक्त गर्दै पार्टीमा सबैलाई अटाउनु पर्नेमा समेत जोड दिएका छन्। यसरी हेर्दा नेता भीम रावलको प्रभाव सुदूरपश्चिममा पर्ने सम्भावना भने देखिन्छ। तर उनीसँग रहेका एमाले नेताहरूले अहिलेसम्म उनको पक्ष लिन नसकेकाले के हुन्छ भन्ने विषय भने अहिले नै खुल्न सकेको छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ककसले मचाउँदैछन् फेरि देशमा वितण्डा, फेरि अर्को विध्वंस। गणतन्त्र स्थापनाको झन्डै 2 दशक पुग्न लाग्दा पनि नेपाल शान्ति र समृद्धको दिशामा अगाडि बढ्न सकेको छैन। अझै पनि विभिन्न बहानामा भइरहेको आन्दोलनले देश आक्रान्त बनिरहेको छ। देशमा सुशासनको लागि दबाब दिन भन्दै गरिएको जेनजी आन्दोलनका कारण देशले ठूलो धनजनको क्षति बेहोर्न पुग्यो। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले संसद विघटन गरी नयाँ चुनावको घोषणा गरे पनि नेकपा एमाले लगायतका दलहरू संसद पुनर्स्थापनाको माग लिएर सडक आन्दोलनमा उत्रिसकेको छ। यता विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले व्यवस्था नै बदल्ने भन्दै मङ्सिर 7 गतेदेखि आन्दोलन चर्काउने घोषणा गरिरहेका छन्। थरी थरीका आन्दोलनले मुलुकलाई अनिश्चयको बाटोतिर धकेलेको छ। देश थिलो थिलो भएको छ। जेनजी आन्दोलनका क्रममा भएको विध्वंसले देशका प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, संसद भवन, न्यायालयसहित देशका महत्त्वपूर्ण सरकारी संरचनाहरू ध्वस्त भएका छन्। ध्वस्त भएका राज्यका महत्त्वपूर्ण संरचनाको पुनर्निर्माण नै सुरु भएको छैन। यस्तो अवस्थामा फेरि विभिन्न समूहहरू आफ्नो राजनीतिक स्वार्थमा आन्दोलनको तानाबाना बुनिरहेका छन्। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले फागुनमा निर्वाचन घोषणा गरिसकेको अवस्थामा नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा सडक आन्दोलनमा उत्रिएको छ। नेपाली कांग्रेसका अधिकांश निवर्तमान सांसदहरू संसद पुनर्स्थापनाकै पक्षमा अगाडि बढ्न पार्टीलाई दबाब दिइरहेका छन्। राजनीतिक स्वार्थमा एकातिर ठूला राजनीतिक दलहरूले नै मुलुकलाई मुठभेडतर्फ लैजाने बाटोमा छन् भने केही समूहहरू वर्तमान व्यवस्थाकै विरुद्धमा आन्दोलन चर्काएर मुलुकलाई अस्तव्यस्त बनाउने योजनामा छन्। व्यवसायी दुर्गा प्रसाई वर्तमान व्यवस्थाकै विरुद्ध आन्दोलन चर्काएर मुलुकलाई अस्तव्यस्त बनाउने योजनाका साथ अगाडि बढेका छन्। उनले मङ्सिर 7 गतेदेखि सुरु गर्ने अनिश्चितकालीन आन्दोलनको घोषणा गरिसकेका छन्। प्रसाईले गरेको अनिश्चितकालीन आन्दोलनको घोषणाले सरकार र सुरक्षा संयन्त्रलाई मात्रै होइन, आम नागरिकलाई पनि त्रसित बनाएको छ। प्रसाई समूहले बुधबार गृहमन्त्रीसँग नै वार्ता गरी विभिन्न 27 बुँदे माग अगाडि राखेका छन्, जसमा नम्बर 1 नेपालको संविधान खारेज गरी 5 विकास क्षेत्र र 14 अञ्चलको पुनर्संरचना, नम्बर 2 प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, नम्बर 3 संघीय प्रणाली र वर्तमान सरकारी संरचनाको आमूल परिवर्तन रहेका छन्। यी मागहरू नेपालको संविधान 2072 विपरीत रहेका छन्। नेपालको संविधानले देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा परिभाषित गरेको छ, जुन 62-63 को जनआन्दोलन र दशकौंको सङ्घर्षको उपलब्धि हो। संविधान संशोधनबाट पनि संघीयता र गणतन्त्र खारेज गर्न सम्भव छैन, न कानुनी रूपमा सहज छ न त राजनीतिक रूपमा व्यवहारिक रूपमा नै। प्रसाईका मागहरूले संवैधानिक स्थायित्व र राजनीतिक सहमतिको आधारमै प्रहार गर्ने खतरा बोकेको छ। संविधानले परिभाषित गरेको शक्ति वितरण, लोकतान्त्रिक मूल्य र नागरिक अधिकारहरूलाई अस्वीकार गर्दै प्रसाईले प्रस्ताव गरेको संरचना राजनीतिक प्रतिक्रियावादको पुनरुत्थानको संकेतका रूपमा लिएको छ। शासकको विफलता, व्यापक भ्रष्टाचार, बेरोजगारी र राजनीतिक दुरुपयोगबाट आक्रोशित जनभावनालाई आफ्नो भाषण र एजेन्डाबाट आकर्षित गर्दै छन् दुर्गा प्रसाई। ब्याङ्कको कालो सूचीमा परेका व्यापारीदेखि वैदेशिक रोजगारीमा पीडित युवासम्मलाई उनी व्यवस्थाबाट पीडित वर्ग भनेर आफ्ना अभियानमा तानिरहेका छन्। मङ्सिर 7 गतेदेखि हुने प्रसाईले घोषणा गरेको आम हडतालका क्रममा प्रमुख राजमार्ग ठप्प पार्ने चेतावनी दिइरहेका छन्। तर प्रसाईको आन्दोलनको पृष्ठभूमिले आम हडताल शान्तिपूर्ण हुनेमा शङ्काको सुविधा भनेछ। प्रसाईको राजनीतिक यात्रा विवादास्पद छ। पहिले माओवादी आन्दोलनमा संलग्न प्रसाईपछि एमालेमा प्रवेश गरेका थिए। व्यवसायी लाभका लागि दुवै दलबाट उपलब्धि शून्य भएपछि दुर्गा प्रसाईले फरक बाटो रोजे। 2079 साल फागुन 1 गते पूर्वी सिमाना मेची नदीको किनाराबाट पूर्व राजा ज्ञानेन्द्र शाहको मुख्य आतिथ्यमा राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान घोषणा गरेर राजावादीको कित्तामा उभिए र धार्मिक कभरमा उनले प्रसाईले 4 पटक आन्दोलन गरिसकेका छन्।
2080 मङ्सिर 7 गते बल्खुमा, 2081 मङ्सिर 7 गते सिफलमा, 2081 चैत्र 15 गतेमा तीनकुनेमा, त्यसैगरी बैंक तथा वित्तीय संस्थाका विरुद्धका दर्जनौं प्रदर्शनहरू पनि यीमध्ये बल्खु र तीनकुनेमा भएको आन्दोलन हिंसात्मक बनेको थियो। भिड नियन्त्रणका क्रममा प्रहरीले बल्खुमा पानीको फोहोरा र असुर ग्यास प्रहार गरेको थियो भने तीनकुनेमा गोली चलाउँदा 21 जना घाइते र 2 जनाको ज्यान समेत गएको थियो। सोही घटनाको कारण प्रसाई केही समय जेल समेत परे। उनका भाषणहरूमा राजनीतिक दलहरूले देश बेचिदिए, संविधान विदेशीहरूको इसारामा बनेको हो जस्ता कथन बारम्बार दोहोरिने गरेका छन्। यही आक्रोशपूर्ण र भड्काउ अभिव्यक्तिका कारण पनि आन्दोलन शान्तिपूर्ण हुन्छ भन्न सकिन्न। दुर्गा प्रसाईले पुनः मङ्सिर 7लाई आन्दोलनको मिति तय गर्नुको कारण ऐतिहासिक र रोचक छ। 2062 साल मङ्सिर 7मा तत्कालीन सात दल र माओवादी बीच भारतको नयाँ दिल्लीमा 12 बुँदे सहमति भएको थियो, जसले राजतन्त्रको अन्त्य र गणतन्त्रको बाटो खुलाएको थियो। त्यो सहमतिमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, तत्कालीन एमाले महासचिव माधव कुमार नेपाल लगायतका नेताहरूले हस्ताक्षर गरेका थिए। त्यो सहमतिको परिणामस्वरूप नेपालको राजनीतिक संरचना पूर्ण रूपमा बदलियो। राजतन्त्र अन्त्य भई गणतन्त्र स्थापनाको बाटो खुल्यो। तर अहिले राजावादी धारमा पुगेका प्रसाईले मङ्सिर 7लाई नै राजा फर्काउने अभियानको प्रारम्भिक बिन्दुका रूपमा लिएका छन्। हरेक पटक आन्दोलन घोषणा गर्दै उनले अन्तिम र निर्णायक आन्दोलन नै भन्ने गरे पनि त्यसले कुनै परिणाम भने देखाउन सकेको छैन। राजसंस्थाको विषयलाई उनले आफ्नो चर्चाको गोटी मात्रै बनाएकाले पनि उनले उठाएका कुनै पनि एजेन्डालाई खास महत्त्व दिइँदैन। तर आगामी आन्दोलनलाई लिएर प्रसाईको टोलीले अहिले सामाजिक सञ्जालमा व्यापक प्रचार अभियान थालेको छ। फेसबुक, एक्स, युट्युब, इन्स्टाग्राम र टिकटक लगायतका सामाजिक सञ्जालबाट आन्दोलनको प्रचार थालिएको छ। उनका समर्थकहरूले 10 देखि 15 लाख व्यक्ति काठमाडौँ उत्रिने दावी गरेका छन्। सामाजिक सञ्जालमा दुर्गा प्रसाईका भिडियोहरू अत्यधिक भाइरल पनि छन्। कसैले दुर्गा प्रसाईलाई जनताको आवाज भनेर समर्थन गर्छन् भने कसैले उनलाई राजनीतिक अराजकता भड्काउने पात्रको रूपमा व्याख्या गर्छन्। गृह मन्त्रालयले आन्दोलन रोक्न वार्ताको पहल गरिरहेको छ। विशेष सुरक्षा योजना, भिड नियन्त्रण रणनीति र आकस्मिक संयन्त्र तयारीमा छन्। तर प्रसाई वार्तामा उपस्थित नभई आफ्ना प्रतिनिधि मार्फत संविधान खारेजको माग दोहोऱ्याउँदै आएका छन्। सरकारले संवादबाट समाधान चाहँदा पनि दुर्गा प्रसाईको टोली संविधान र वर्तमान व्यवस्था अस्वीकार गर्ने अडानमा अडिग छ। यसबीच भदौ 24 को आन्दोलनमा लुटिएका प्रहरीका हतियार अझै फिर्ता नआएको र ती घटनाले सुरक्षा निकायमा गहिरो चिन्ता थपेको छ। लुटिएका ती हतियार कालो बजारमा पुगेको आशंकाले पनि आन्दोलन हिंसात्मक बन्न सक्ने डर भने फैलिएको छ। गत भदौ 23 गते जेनजीहरूको शान्तिपूर्ण भनिएको आन्दोलन हिंसात्मक बनेको सम्झना अझै ताजा छ। राज्यले सुरक्षा संयन्त्र विश्लेषण गर्न नसक्दा त्यो आन्दोलन त्रासदायीमा बदलिएको थियो। अब अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की त्यही गल्ती दोहोऱ्याउने मनस्थितिमा छैनन् भन्ने प्रश्न उठिएको छ। प्रसाईका विगतका आन्दोलनहरूले ठोस उपलब्धि भने दिलाउन सकेका छैनन्, तर मुलुकमा अस्थिरता भने बढाएका छन्। बल्खु र सिफलका प्रदर्शनहरूमा जनसहभागिता उल्लेखनीय भए पनि राजनीतिक दलहरूको समर्थन शून्य रह्यो। तीनकुनेको आन्दोलन हिंसामा परिणत भएपछि जनसहानुभूति समेत हरायो। तर ती आन्दोलनहरूले नागरिक र युवा पनि परम्परागत दलहरूबाट निराश छन् र वैकल्पिक स्वर खोजिरहेका छन् भन्ने सङ्केत दिएको छ। प्रसाई यही असन्तुष्ट वर्गलाई राजा फर्काउने अभियानसँग जोड्न खोजिरहेका छन्। शासनप्रति आक्रोशित जनतालाई व्यवस्था विरोधी मोडमा धकेल्ने उनको रणनीति स्पष्ट देखिएको छ। प्रसाईको आक्रामक भाषा शैली र समर्थकहरूको उत्तेजनाले स्थिति नियन्त्रण बाहिर जाने सक्ने खतरा फैलिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको पेशी आज बिहिबारका लागि तोकिएको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासमा न्यायाधीश द्वय ओमप्रकाश अर्याल र वासुदेव आचार्यको संयुक्त इजलासमा सुनाइ हुने अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। यसअघि 20 कार्तिकको इजलासले सुरु मिसिल मगाउन आदेश दिएको थियो। गत बिहिबार तुलसीपुर उच्च अदालत बुटोल इजलासमा न्यायाधीश द्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालको इजलासले सुरु मिसिल मगाउने आदेश दिएको थियो। सुरु मिसिल प्राप्त भएपछि आजका लागि पेशी तोकिएको कुँवरले जानकारी दिएका छन्। यसअघि 13 कार्तिकमा तोकिएको पेशी छविलाल जोशीका कानुन व्यवसायीले निवेदन दिएपछि सुनाइ स्थगित भएको थियो। आजको पेशी स्थगित हुने नहुने अझै यकिन नभएको कुँवरले बताएका छन्। त्यसअघि रवि लामिछानेको मुद्दामा न्यायाधीश द्वय मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले छवि समेतको मुद्दा दुवै एकैसाथ राख्न आदेश दिएको हो। बिगो बमोजिमको रकम बुझाई थुना बाहिरी बसेर मुद्दा लड्न लामिछानेले माग गरेकोमा उच्च अदालतले रविसँगै छविलाल जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो।
यसअघि रवि लामिछानेको मुद्दामा उच्च अदालत बुटोलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो। जेनजी प्रदर्शनीका क्रममा उच्च अदालत तुलसीपुर बुटोल इजलासमा आगजनी र तोडफोड भए पनि रवि लामिछाने र जोशी दुवैको मुद्दाको फाइल बचेको थियो। यसअघि रवि लामिछानेले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले 26 साउनमा उनको निवेदन सुनाइ गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। बुटोलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,49,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर रवि लामिछानेले त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपियाँको ब्याङ्क जमानत समेत निवेदनमा पेश गरेका छन्। लामिछाने जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए, तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवैजना कारागारमा छन्। भैरवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नखु कारागार सरुवा गरिएको छ भने जोशी भने भैरवाको कारागारमै रहेका छन्। सम्भवतः दुवैजनालाई छान्न सक्ने सम्भावना पनि प्रबल देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर रवि बिनाको माछा जस्तै छटपटिरहेको अवस्थामा छ, तर रविको नेतृत्वमा नै चुनावमा जाने तयारी थालेको छ। रवि भने राजसभामा निर्विकल्प बनेका छन्। सम्भवतः उनी बुटोल उच्च अदालतबाट छुट्ने सम्भावना भने प्रबल देखिएको छ, किनकि यतिखेर रवि लामिछानेको खोजी भइराखेको छ। जेनजी युवाहरूले पनि रवि लामिछाने भएको भए देशलाई सुशासनतर्फ लान सक्थे भन्ने यतिखेर आभास भएको छ। बालनसँग जनताहरू आक्रोशित भएका बेला रविको क्रेज भने बढ्न थालेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हामी नेपालका संयोजक सुदन गुरुङले ओमप्रकाश अर्याल नेकपा एमालेकी गृहमन्त्री जस्तो लाग्न थालेको टिप्पणी गरेका छन्। नेपाली स्काउटको जग्गामा बनेका संरचना हटाउने क्रममा बिहिबार लेन्चुर पुगेका गुरुङले भने उहाँ जेनजी आन्दोलनको बलमा गृहमन्त्री बन्नु भएको हो। अहिले आन्दोलनकारीलाई पक्राउ गरिरहनु भएको छ। जेनजीका माग सम्बोधन नगरेको देख्दा उहाँ एमालेको गृहमन्त्री हो कि जस्तो लाग्न थालेको छ। गृहमन्त्रीले चुनाव चुनाव मात्रै भनिरहेकाले उहाँप्रति शङ्का उत्पन्न भएको गुरुङको भनाइ छ। उनले भने गृहमन्त्री ओमप्रकाश अर्याल खालि चुनाव चुनाव मात्र भनिराख्नु भएको छ। जेनजीका माग पुरा नभई कसरी चुनावमा जान सकिन्छ? जेनजीका माग चुनाव मात्र नभएकाले उनले चेतावनी दिएका छन्। गृहमन्त्रीको एजेन्डा चुनाव मात्र होला, तर हाम्रो एजेन्डा देशले न्याय पाउनुपर्छ भन्ने हो। जेनजी आन्दोलनकारीहरूलाई न्याय दिलाउने कुरामा हामी गृह मन्त्रालयलाई दबाब दिइराखेका छौँ। जेनजी आन्दोलन समाप्त भए लगतै जङ्गी अड्डादेखि राष्ट्रपति कार्यालयसम्म मध्यस्थकर्ताको भूमिकामा गृहमन्त्री अर्याल नै रहनु भएकाले उहाँले अहिले धोका दिन नमिल्ने गुरुङको भनाइ छ। पछिल्लो समयमा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा समेत मागेका थिए, जसले गर्दा ओमप्रकाश अर्यालमाथि यतिखेर गुरुङले नैतिक प्रश्न समेत उठाइरहेका छन्। त्यसकारण पनि यसको जवाब भने उनले दिनुपर्ने यतिखेर सुदन गुरुङको भनाइ छ। पछिल्लो समयमा सुदन गुरुङ गृहमन्त्री बन्न पनि चाहेका थिए, तर उनलाई सरकारले पत्ताएन, त्यसकारण पनि उनले गृहमन्त्री बन्न पाएनन् र गृहमन्त्री ओमप्रकाशको राजीनामा आएकै जेनजीका मागहरू सम्बोधन नभएको, पीडित परिवारलाई न्याय समेत दिन नसकेको यो सरकारले चुनाव समेत गराउन नसक्ने गुरुङको भनाइ छ। फागुन 21 गतिको निर्वाचनलाई लिएर विभिन्न दलहरूले पनि यसमा असहमति जनाएका छन्, चुनाव हुनै नसक्ने दावी गरेका छन्। तर फागुन 21 को निर्वाचनको लागि भने निर्वाचन आयोगले 60% काम सकिएको, 60% तयारी सकिएको जानकारी गराइरहँदा यता भने सुदन गुरुङले निर्वाचन हुनै नसक्ने बताइरहेका छन्।